नमस्कार, तपाई हाम्रो आफ्नो टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय भूमि आयोगसँग सम्बन्धित कानुन कार्यविधि तथा मापदण्ड बारेमा जिल्लास्तरीय अभिमुखीकरण कार्यक्रम गरियो। भिमाद नगरपालिकाले आगामी आर्थिक वर्ष २०७९-८० को लागि ६६ करोड ३७ लाख रुपियाँको बजेट नगरसभाबाट पारित। लायन्स क्लब अफ तनहुँ, लियो क्लब अफ तनहुँ र लियो क्लब अफ तनहुँ निर्मल अल्फाको पदस्थापन सम्पन्न। र म्याग्दे गाउँपालिका ५ र भिमाद नगरपालिका ७ जोड्ने ऐतिहासिक झोलुङ्गे पुल सम्बन्धित निकायको व्यवस्थाको कारण लथालिङ्ग र भताभुङ्गको अवस्थामा। अब समाचार विस्तारमा। राष्ट्रिय भूमि आयोगसँग सम्बन्धित कानुन कार्यविधि तथा मापदण्डको बारेमा जिल्लास्तरीय अभिमुखीकरण कार्यक्रम गरिएको छ। राष्ट्रिय भूमि आयोग तथा काठमाडौँको आयोजनामा भएको कार्यक्रममा तनहुँका पालिकाका प्रमुख, उपप्रमुख एवं कर्मचारीले भूमि आयोगको कामको सिलसिलामा भएका समस्याको बारेमा जिज्ञासा प्रस्तुत गरेका थिए। राष्ट्रिय भूमि आयोगका केन्द्रीय अध्यक्ष केशव निरौलाले स्थानीय सरकार आयोगले समन्वय गरेर भूमि समस्याको जटिलता समाधान गरिने बताए। अव्यवस्थित जग्गा व्यवस्थित गर्न विभिन्न आयोग बनेको र पछिल्लो आयोग सिस्टममा अगाडि बढेको उनको भनाइ थियो।
भइराखेको छ, धेरैवटा आयोगहरू बन्ने, कम्प्लिट नहुने, तर पछिल्ला आयोगहरूबाट केही समयबाट केही सिस्टममा गएको छ, प्रणालीमा गएको छ। आयोगको नेतृत्व परिवर्तन हुँदा या आयोग परिवर्तन हुँदा काम जहाँबाट स्थगन भएको त्यहीँबाट प्रारम्भ गर्नुपर्छ। त्यो त्यतिखेर मात्रै सम्भव हुन्छ जतिखेर आयोगका कामहरू नियम ऐनको आधारमा अगाडि बढेका छन् भने अनि पछिल्लो आउने आयोगले पनि तीबाट टेकेर अगाडि बढ्ने हो। त्यसैले अहिलेको आयोगहरूले, अनि यहाँ सदस्य सचिवजीले पनि भनिसक्नुभयो, हामीसँग हिजोको जस्तो फिल्डमा जाने, सुइसुई लाल पूर्जा कोर्ने या के गर्ने अनि थप थप पूर्जा वितरण गर्ने त्यो हामीसँग त्यत्रो ठुलो क्षेत्राधिकार छैन। त्यसले चाहिँ के भयो त भन्दा काममा त केही ढिला भयो, तर प्रणाली स्थापित भयो। प्रणाली स्थापित भयो, बतासे लाल पूर्जा भएन। अहिले यहाँ धेरै कुराहरू छन्, फिल्डबुक भयो, बोर्ड भयो, कति ठाउँमा त पूर्जा पनि बाँडेको छ। अनि यहाँ त त्यस्तो रहेनछ, मैले सुन्नमा पाइनँ। हुन त अधुरा कामको 600मा त्यस्तो पनि हुनसक्छ, तर तिनीहरूको फिल्ड बुकहरू नहुने, क्षेत्रीय किताबहरूमा केही पनि विवरण नभेटाउने, एउटा पूर्जा मात्रै हुने स्थिति चाहिँ नि।
भूमि आयोग तनहुँका सदस्य सचिव एवं नापी कार्यालय तनहुँका प्रमुख कृष्ण आचार्यले नेपाली सरकारको नाममा रहेको जग्गा, वैलेनी जग्गा, भोगचलान रहेका जग्गा भूमि आयोगले सुकुम्बासी तथा अव्यवस्थित व्यक्तिलाई दिन पाउने बताए। 10 वर्ग मध्ये कृषियोग्य र बसोबासयोग्य जग्गा उपलब्ध गराइने आचार्यले बताए। भूमि आयोगको नेतृत्व परिवर्तन भए पनि पहिला गरेका कार्यलाई नयाँ नेतृत्वले निरन्तरता दिने गरेको उनले बताएका छन्। जग्गाका विषयमा भएका अस्पष्टतालाई आयोगको वेबसाइटबाट गएर हेर्न सकिने समेत उनले बताए।
कसलाई जग्गा वितरण गर्ने, कति जग्गा वितरण गर्ने, कुन जग्गा वितरण गर्ने भन्ने कुराहरूको विषयमा यो आयोगको वेबसाइट चाहिँ यहाँहरूले अध्ययन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। योबाट धेरै कुराहरू, यहाँका जिज्ञासाहरू सबै त्यहाँ स्पष्ट रूपमा व्याख्या गरेरै राखिएको छ। यो गरिदिनु भयो भने यति धेरै जिज्ञासाहरूको चाहिँ यहाँ त्यहीँबाट निराकरण हुनेछन् भन्ने मैले आशा लिएको छु। र हाम्रो प्रत्येक पालिकाका फोकल पर्सनहरूले यो हाम्रो राष्ट्रिय भूमि आयोगको वेबसाइटलाई चाहिँ एकचोटि राम्रोसँग अध्ययन गरिदिनु होला। त्यहाँ नियमावली छ, ऐन छ, कार्यविधि छ, अनि यो गठन आदेश छ, सबै कुराहरू त्यहाँ छन्। यदापि किन त्यो भन्नु परेको अवस्था हो भने हामीले यो पुस्तक सकेसम्म सबैलाई उपलब्ध अहिले गराउन पाएको भए यो सबैले अध्ययन गर्नुहुन्थ्यो होला। हाम्रो बानी कस्तो छ भने हार्ड कपी पायो भने पढिहाल्ने, तर वेबसाइट खोलेर बरु मोबाइलमा फेसबुक अरू थोक चलाउने, तर यो मोबाइलमा नि आउँछ नि, तर हामी यो खोलेर अध्ययन गर्ने हाम्रो बानी छैन। कसैको त्यसले गर्दा हामी पछि परेका हौँ।
व्यासनगर पालिकाका मेयर वैकुण्ठ नेउपानेले आयोगको डाटा इन्ट्री गर्ने सर्भर एक्टिभेटमा समस्या देखिएको कारणले डाटा इन्ट्रीमा ढिलाइ भएको बताए।
हैन, हामी कहाँ 4जना कर्मचारीले काम गरिराखेको र 3-4 जना थपौँ भनेर थपियो। त्यो सर्भरले यस्तो ढिलो गरिदिन्छ कि त्यहाँ अपलोडै गर्न नमानेपछि त्यो अरू बाँकी कर्मचारीले कुन कुन शाखाबाट तानेर ल्याएका थियौँ, त्यही त्यही शाखामा उनीहरू गए। भनेपछि यो राष्ट्रिय सन्दर्भ र अनि त्यो सर्भरले गर्ने कन्ट्रोल हाम्रो मात्रै दायित्व, हाम्रो मात्रै क्षमतासँग भर परेको छैन। त्यो राष्ट्रिय सर्भरले गर्ने खेल्ने भूमिकाले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति कता कता असफलतातिर जान्छौँ कि भन्ने एउटा मलाई चाहिँ शङ्का लागिरहेको छ।
राष्ट्रिय भूमि आयोग जिल्ला समिति तनहुँका अध्यक्ष रामचन्द्र अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा शुक्ला गण्डकी नगरपालिकाका प्रमुख कृष्णराज पण्डित, बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापा, रेसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ, घिरिङ गाउँपालिकाका अध्यक्ष होमबहादुर थापा, भूमि आयोग तनहुँका विज्ञ सदस्य श्रीराम कार्की लगायतले कार्यक्रममा राष्ट्रिय भूमि आयोगसँग सम्बन्धित कानुन, कार्यविधि तथा मापदण्डको बारेमा भनाइराखेका थिए। तनहुँमा चितुवाको त्रास बढेको छ। भानु नगरपालिका 1मा चितुवाको त्रास बढेको हो। चितुवाले बालबालिका सहित बाख्रा लगायतलाई आक्रमण गरेपछि स्थानीय चिन्तित बनेका छन्। पटक पटक चितुवाले बालबालिकालाई आक्रमण तथा आक्रमणको प्रयास गरिरहेको छ। बन्दीपुर गाउँपालिका 1 बोटीस्वारा क्षेत्रमा चितुवाले बालबालिकालाई आक्रमणको प्रयास गरेको हो। 3 दिन अघि उपल्लो फाँटका ऋषिराम घिमिरेको खोरमा रहेका 5वटा बाख्रा बाघको आक्रमणबाट मरेको बताइएको छ। त्यस्तै उपल्लो फाँटमा 2-3 दिन अघि असारको मेलो सकेर घर फर्कने क्रममा एक बालिकालाई आक्रमणको प्रयास गरेकोमा उनकी आमा र स्थानीयले हारगुहार गरेपछि चितुवा भागेको थियो। चितुवाको बेगबेगी बढेपछि स्थानीयहरू चिन्तामा परेका छन्। चितुवाको आक्रमण बढेपछि स्थानीयले चितुवा नियन्त्रणको लागि डिभिजन वन कार्यालय र जिल्ला प्रशासन कार्यालयसँग विशेष ध्यान दिन आग्रह गरेका छन्। चितुवाको आक्रमण बढेको कारण चितुवा नियन्त्रणको लागि प्रशासनले विशेष चासो दिनुपर्ने उपल्लोफाँट टोल विकास संस्थाका सचिव शिव खनालले जानकारी दिए। चितुवाको कारण एक्लै हिँड्न नसक्ने अवस्था आएको खनालको भनाइ छ। चितुवाले बालबालिकालाई पनि आक्रमणको प्रयास गर्दै आएको कारण जोखिम बढेपछि स्थानीयहरू चिन्तित भएको खनालले बताए। भिमाद नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि 66 करोड 37 लाख रुपियाँको बजेट पारित गरेको छ। नगरसभामा उपमेयर शारदा खनालले पेश गरेको बजेट पारित भएको हो। आर्थिक विकासमा 4 करोड 4 लाख 45 हजार रुपियाँ, सामाजिक विकासमा 31 करोड 80 लाख, पूर्वाधारतर्फ 19 करोड 42 लाख, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 1 करोड 70 लाख, प्रशासनिक खर्च 9 करोड 39 लाख रुपियाँ हुने अनुमान गरिएको छ। यसमध्ये चालुतर्फ 41 करोड 70 लाख र पुँजीगततर्फ 24 करोड रुपियाँ विनियोजन गरिएको उपमेयर खनालले जानकारी दिइन्। आयतर्फ सङ्घीय सरकारबाट प्राप्त हुने समानीकरण अनुदान 12 करोड 81 लाख, सशर्त चालु अनुदान 26 करोड 80 लाख, सशर्त पुँजीगत अनुदान 1 करोड 20 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट 10 करोड 19 लाख, सडक बोर्डबाट 34 लाख, प्रदेशबाट सम्मानीकरण अनुदान 1 करोड 46 लाख, पुँजीगत 50 लाख, समपूरक अनुदान पुँजीगत 1 करोड, राजस्व बाँडफाँड 1 करोड 80 लाख 95 हजार प्राप्त हुने अनुमान छ। यसैगरी आन्तरिक आम्दानीतर्फ घर जग्गा र रजिस्ट्रेसन 40 लाख, स्थानीय राजस्व बाँडफाँड 1 करोड, आन्तरिक राजस्व 1 करोड 30 लाख, नगद मौजा 3 करोड 77 लाख रुपियाँ रहने अनुमान छ। भिमादको समग्र पक्षको विकासलाई मध्यनजर गर्दै नीति तथा कार्यक्रमका साथै बजेट ल्याइएको नगर प्रमुख दधिराज सुवेदीले जानकारी दिए। सभाले आर्थिक विधेयक र विनियोजन विधेयक 2079 पारित समेत गरेको छ। Lions Club of Tanahun, Leo Club of Tanahun र लियो क्लब अफ तनहुँ निर्मल अल्फाको पदस्थापना गरिएको छ। शुक्रबार दमौलीमा एक कार्यक्रम गरी पदस्थापना गरिएको हो। सन् 2022 र सन् 2023 को लागि लायन्स क्लब अफ तनहुँको अध्यक्षमा निर्वाचित राजु दाहाल र सचिव सुरेश पुरीलाई पूर्व अध्यक्ष ध्रुवराज पण्डित र निवर्तमान सचिव सरिता भण्डारीले माइन्युट हस्तान्तरण गरे। त्यस्तै लियो क्लब अफ तनहुँका नवनिर्वाचित अध्यक्ष गफर मिया तथा सचिव सुस्मिता चौधरीलाई निवर्तमान अध्यक्ष सचिव सुनिल मिश्र र सागर घिमिरेले माइन्युट हस्तान्तरण गरे। लियो क्लब अफ तनहुँ निर्मल अल्फाका नवनिर्वाचित अध्यक्ष पबिना नेउपाने र सचिव कृपा कुमारलाई निवर्तमान अध्यक्ष कमल श्रेष्ठले माइन्युट हस्तान्तरण गरे। कार्यक्रममा लायन्स डिस्ट्रिक्ट 325 B1 का पूर्व गभर्नर अशोक कुमार श्रेष्ठले नयाँ कार्यसमितिलाई शुभकामना व्यक्त गरे। विद्यालय जाने क्रममा खोलाले बगाएर घाइते भएकी 4 वर्षीय बालिकाको उपचारको लागि टिम नेपो तनहुँले आर्थिक सहयोग प्रदान गरेको छ। व्यास नगरपालिका 11 स्थित वसन्त आधारभूत विद्यालयमा अध्ययनरत बालिकाको उपचारको लागि रु 10,000 आर्थिक सहयोग प्रदान गरिएको बताइएको छ। स्थानीय बुल्दी खोलाले बगाउने क्रममा बालिकाको पाठ्यघरमा काठको टुक्रा अड्किएन गई गहिरो चोट लागेर उपचारमा समस्या भएकोले आर्थिक सहयोग गरिएको टिम नेपो तनहुँका सचिव रवि अधिकारीले बताएका छन्।
टिम नेपो तनहुँका पदाधिकारी लगायतकाले बालिकाको परिवारलाई उक्त रकम हस्तान्तरण गरेका हुन्। यसैबीच युबिना थापाको उपचारको लागि जेसीआई व्यासनगरले 14,500 आर्थिक सहयोग गरेको छ। जेसीआई व्यासनगरका अध्यक्ष कृष्ण सुनारले बालिका अध्ययनरत बसन्त आधारभूत विद्यालयकी शिक्षिका शर्मिला पौडेल ओझालाई सो रकम हस्तान्तरण गरेका हुन्। त्यसैगरी व्यास 4 स्थित हरिओम टोल विकास संस्थाबाट रु 3,005, व्यास 4 निवासी रमा वाग्लेबाट रु 1,050, व्यास 4 निवासी कमला वाग्लेबाट 605, गरिमा विकास ब्याङ्कका कर्मचारीबाट रु 400 गरी कुल 19,560 सङ्कलन भएको छ। बालिकाको अहिले पोखरास्थित फिस्टेल अस्पतालमा उपचार भइरहेको छ। आर्थिक अवस्था नाजुक रहेकी थापाको परिवारलाई उपचारमा समस्या देखिएपछि सबै क्षेत्रबाट सहयोग जुट्ने क्रम जारी रहेको छ। म्याग्दे गाउँपालिका 5 र भिमाद नगरपालिका 7 जोड्ने ऐतिहासिक झोलुङ्गे पुल सम्बन्धित निकायको व्यवस्थाका कारण लथालिङ्ग र भत्ताभुङ्गको अवस्थामा पुगेको छ। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट।
कुनै समय व्यापारिक केन्द्रको रूपमा चर्चित भिमाद बजार र तनहुँको उत्तरी भेग जोड्ने सेतुका रूपमा परिचित भिमादको झोलुङ्गे पुल यति बेला बेवारिसी अवस्थामा पुगेको छ। तात्कालीन अवस्थामा स्थानीय फलामको काम गर्ने जातिहरूले आरनमा फलाम ठटाएर साङ्लो जस्तै गरी जोड्दै जोड्दै लट्ठा निर्माण गरी उक्त झोलुङ्गे पुल निर्माण गरेका थिए। त्यति बेलाको यस्तो झोलुङ्गे पुल सायद नेपालकै यो पहिलो हुन सक्छ। अहिले उक्त पुलको प्रवेशद्वार झाडीले ढाकिएको छ भने बीचमा राखिएका काठका फल्याकहरू थोरै मात्र देख्न सकिन्छ। यस सम्बन्धमा भिमाद नगरपालिकाका सूचना अधिकृत टेकावती ढकाल वर्षेनी लाखौँ रकम विनियोजन गरेको भए पनि त्यसको सही सदुपयोग हुन नसकेको स्वीकार गर्छिन्। आर्थिक वर्ष 2075-76 मा भिमाद नगरपालिकाले 60 लाख रुपैयाँ उक्त पुलको संरक्षणका लागि विनियोजन गरेको भए पनि विज्ञको अभावका कारण 10 लाखमा डिजिटल गेट निर्माण गरी झारा टारिएको थियो।
सर्वप्रथम त पहिला स्थानीय तह 2074 सालमा स्थापना भएको सन्दर्भमै 2075-76 को आर्थिक वर्षमा 60 लाख रुपियाँ भिमाद नगरपालिकाले आन्तरिक स्रोतबाट पुल संरक्षणको लागि विनियोजन गरेको र त्यसमा वास्तवमा त्यो ऐतिहासिक पुल हो, जुन कि कुनै पनि बनोट त्यो पुल कुनै पनि यस्तो कालीगढले बनाएका छन् कि त्यहाँ कुनै पनि त्यो जोडिएको देखिँदै देखिँदैन, एउटा सिङ्गो फलाम जस्तै कोही पनि त्यो जोडिएको देखिँदैन। त्यसले गर्दाखेरिमा त्यसलाई संरक्षण गर्नुपर्ने आवश्यकता नै महसुस गरेर 75-76 को आबोमा 60 लाख रुपियाँ विनियोजन भयो। त्यसमा के छ भन्दाखेरिमा हाम्रो विज्ञको अभाव, त्यो पुल संरक्षणको लागि अब त्यो सेती नदीको कटान तलबाट छ, अनि त्यसपछि झोलुङ्गे पुलको निर्माण गर्ने कार्यको लागि विज्ञताको अभाव भएको हुनाले हामीले त्यो गत त्यो आबोमा 10 लाख मात्रै गेट निर्माण गऱ्यौँ, डिजिटल गेट तयार भएको छ भिमाद नगरपालिकाको। त्यस्तै अनि 76-77 मा त्यसैको लागि त्यही झोलुङ्गे पुलको लागि भनेर 12 लाख रुपियाँ विनियोजन भएको, त्यसमा पनि त्यो आबोमा कुनै पनि काम गर्न नसकिएको अवस्था। भिमाद नगरपालिकाको आन्तरिक बजेट नै हो, अब त्यो फ्रिज भयो भन्दा पनि आन्तरिकमै रह्यो। त्यस्तै अर्को छ 77-78 मा पनि फेरि हामीले 20 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसमा पनि हामीले कुनै पनि काम गर्न नसकिने अवस्था रहेको हुनाले फेरि हामी गत आबोमा प्रदेशसँग समन्वय गरेर डिपिआर तयार गरेर पेस गर्नुहोस् भनेर हामीले लगभग 25 लाखको इस्टिमेट गरेर डिपिआर तयार गरेर प्रदेशमा नि पेस गरेको। अब प्रदेशले पनि अहिले प्रदेशले पनि विनियोजन नगरेको अवस्था भएको हुनाले अब अहिले त हामीले अब त्यसलाई लागत पनि धेरै लाग्छ। अहिलेको आबोमा भने त्यसको लागि संरक्षणको लागि बजेट विनियोजन भएको छैन। अब पहल गर्ने कुरामा त अब स्थानीय जनप्रतिनिधिहरूले पक्कै पनि यो संरक्षणको लागि पहल गर्नुहुन्छ।
यो भिमाद बजारमा रहेको सदियौँ वर्ष पहिलाको यो पुल अहिले आएर उचित संरक्षण हुन सकेको छैन। सम्बन्धित निकायले यो यस्ता ऐतिहासिक पुलहरूको संरक्षण गर्नुपर्ने जरुरी देखिन्छ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, भिमाद।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
राष्ट्रिय भूमि आयोगसँग सम्बन्धित कानुन कार्यविधि तथा मापदण्ड बारेमा जिल्लास्तरीय अभिमुखीकरण कार्यक्रम गरियो। भिमाद नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि 66 करोड 37 लाख रुपियाँको बजेट नगरसभाबाट पारित। लायन्स क्लब अफ तनहुँ, लियो क्लब अफ तनहुँ र लियो क्लब अफ तनहुँ निर्मल अल्फाको पदस्थापन सम्पन्न। र म्याग्दे गाउँपालिका 5 र भिमाद नगरपालिका 7 जोड्ने ऐतिहासिक झोलुङ्गे पुल सम्बन्धित निकायको व्यवस्थाका कारण लथालिङ्ग र भताभुङ्गको अवस्थामा। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।